आम्मा गर त छिटो छिटो, माम पकाउन ढिला भइसक्यो। खाऊ न खाऊ, मुखमा लिएर बस्छ, चबाएर निल्ने होइन। छिटो गर, खायौ छिटो। आमा आमा आँखा चिम पानी चिम, आँखा चिम पानी चिम बाबुले।
खाना पाक्यो बुहारी?
छैन हौ आमा, भर्खरै गोठको धन्दा सकेर आउन नपाई यो उठेछ। यो अब यसलाई यसो खुवाउन थालेछु, अब यसले खाएर सक्छ अनि सुत्छ कि फेरि, अनि पकाउने होला।
एउटा नाति रुन्छ भने न्यु पाएको छ, अब हेर यस बेलासम्म खानासाना पकाएको छैन रे।
नाति रुन्छ भन्ने न्यु पाएको छ अरे भन्नुहुन्छ, रुन्न त यो बच्चा रुन्न।
अब यसो पछाडि बोकेर भए पनि त यसो खानासाना पकाउँदै गर्नु पर्यो, भसाल्दै गर्नु पर्यो,
अब भर्खरै गोठको धन्दा गरेर आएको छु, अब खुवाउन पर्यो के अरे, भोक भोकै बोकेर पनि भएन। तपाईँ गाउँ डुल्न जान भन्दा यहाँ घर बसेर नातिलाई खिलाउने पिलाउने गरिदिएको भएदेखि भइहाल्थ्यो।
मसँग मान्न पर्यो नि। आऊ बाबु भनेर भने उता फर्किन्छ, आऊ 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 बाबु म समाउँछु, खाना पकाऊ तिमी
ल लिनु न त।
आऊ। ल ल हेर उता फर्केको, ल उता फर्किन्छ यो पनि।
अब तपाईँले आउँदै नआए हुन्थ्यो जस्तो गरेर उता फर्किन्छ उता भनेर त्यसै आऊ आऊ गरेको भरमा कहाँ आउँछ त? घर बस्न पर्यो, खेलाउन पर्यो। मान्छेको घरको नाति नातिना उहाँ हजुरआमा पासी आमा खोज्दैनन्, हाम्रो घरको चाहिँ कता हेर्न पर्छ भन्ने जस्तो गरेर उ गर्नुहुन्छ।
मेरो त कर्म पनि के आऊ जसै कर्म हो, कति माया गरिरहेको छु नातिलाई, आऊ बाबु आऊ आऊ बाबु आऊ, हेर हेरिरहन्छ मान्दैन, के हो
त्यही त जाताबित्तीमा अब नौलो पाहुना जस्तो भएपछि कहाँबाट मान्छ र? घरको जान भए पो मान्ने त, पाहुना जस्तो भएपछि मान्दैन।
अब यस्तो छ। अब समयमा खाना खाना नपाउने, एउटा न्यु गर्ने, बच्चा रुन्छ भन्ने, बच्चा भोकायो भन्ने
होइन, म बच्चा रुन्छ भन्ने मैले त लिएर बस्छु त, तपाईँको छोरा त फेरि छ त, तपाईँको छोराले पकाए पनि त हुन्छ, तपाईँ फेरि हुनुहुन्छ, तपाईँले पकाए पनि हुन्छ, किन मेरै पछि पर्नुहुन्छ के तपाईँ?
होइन। अहिलेका बुहारीहरू त के हो, एक सासूलाई काम गराउँछन्, के भएको यो?
सासूलाई कामै नगराउने त, जसले भ्याउँछ त्यसले तपाईँ नसक्ने भएर बिस्तारामा परेको भए पो लु भन्नु, अब सक्ने हुँदै हुनुहुन्छ, काम गराउनै नहुने के छ र?
ल जिउ डाल देखेर मात्रै हुन्छ, रोगले खाइसकेको छ जिउ।
अब खाछ भने थुपुक्क बस्ने नि त, किन सात गाम डुलेर हिँड्ने? झ्याउ लाग्छ म त।
ल अब कुरा त्यस्तो छ होइन त।
बोल्ने हो भने समाजकाले नि छोरा मान्छेले आइमाईको दुश्मन आइमाई भन्छन्, यस्तै गरेर हो क्या दुश्मनी हुने।
अब के भन्नु खै, अब 10-11 बज्न लागिसक्यो, अब खानासाना खान पर्ने, भोक लागिसक्यो, खाना पकाइस् बुहारी भन भने छैन मेरो बच्चा रुन्छ भनेर कहाँ चाहिँ।
ए आमा, मैले बच्चा रुन्छ भनेकै छैन अहिले, रातभरि यो ज्वरो आएर सुतेको छैन, रातभरि सुत्न पाएको छैन म, अनिदो छु। बिहान उठेर गोठको धन्दा गरेँ, यहाँ दैलो पोतो यताउति गर्नै पर्यो, यो उठो यसलाई दिसा पिसाब गराउनै पर्यो, मुखसुख धोइदिनै पर्यो, लुगाफाटो लगाइदिन पर्यो, अब बनाएर अब खिलाउँदैछु, अब पकाउँछु त, मेसिन हो र म?
बच्चा भन्नेलाई त एउटा न्यु हुँदो रहेछ नि, यो गर्दैछ भनेर यसो बच्चा लिए जस्तो गरौँ कहाँ होइन, गर्दैछ भनेर जस्तो एउटा न्यु हुने नि।
किन तपाईँले चाहिँ लिनु नलिई हुर्काएको हो तपाईँको छोराछोरी?
ए हाम्रो पालामा त त्यस्तो कहाँ पाउनु, यसरी ढुसुक्क बस्न त पछाडि बोकेर खाना पकाउँथ्यौँ हामी त, ओन्नीले पछाडि बोक्ने बच्चा अनि खानासाना पकाउने,
पकाउँछु, पकाउने
कुच्चो लाउने। अब हाम्रो कुरा के गर्नु, हाम्रो कुरा गरेर अहिलेको मान्छेलाई हुँदैन कि।
नभए हुँदैन त, अब के गर्ने, पकाएर खाए हुन्छ, यसै नजाति उसै नजाति, जातिमा रहेन जातिमा भएन नजातिमा रहेन भने जस्तो।
अब बना कोक्रामा हालेर बना जान्थ्यौँ हामी त, बनाबाट एक भारी घाँस लिएर आउँदा बच्चाले उहाँ कोक्राबाट दिसा पिसाब गरेर यसरी मुछ्या हुन्थ्यो दिसा पिसाबै।
त्यही दिसा पिसाबै मुसेको भएर बुद्धि पनि त्यस्तैको छ तिम्रो छोरछोरीको। अब बाउले दिसा पिसाब मुछो भनेर छोरालाई पनि त्यही गराउन भएन के रे?
अब के अरे कस्तो छ त, अब मेरो छोरो नभएको भए तिमीहरू जस्ता यस्ता हिरोइन जस्ता बुहारी आउन पाउँथ्यौ त।
जात्रै फसाएर अर्काको छोरी लिएर आउनु छ कुरा फेरि
अब त्यत्रो झ्याइ झ्याइ माजा बजाएर लिएर आएको फसाएको हुन्छ।
फसाएकै त हो नि, यस्तो छ उस्तो छ राम्रो छ कमाइ छ दुनियाँ छ भनेको आएदेखि त कमाइको एक रुपियाँ देख्न पाएको छैन, गाउँ डुलेर हिँड्छ।
ल अब अर्काले पाल्ला भनेर चाहिँ आश नगर कि आफू पनि के के काम गर्दा हुन्छ, के सिक्दा हुन्छ, के सिलाइ बनाइ गरेर हुन्छ कि
बच्चासँग म कहाँ के गर्न जाने, तपाईँले बच्चा हेरिदिनु न त, म जान्छु। बच्चा बोकेर म कहाँ कहाँ जाम, के के चाहिँ गरौँ, घर गरौँ कि गोठा गरौँ कि बच्चा हेरौँ कि अब फेरि जागिर खान जाम कि, यो बच्चा बोकेर म कहाँ कहाँ जाम?
न्यु चाहिँ त्यही बच्चाको छ होइन।
न्यु होइन क्या आमा, अब यो हिँड्ने भएछ, यो एकछिन आँखा झिमिक्क गर्दाखेरि यो लडिसक्छ, चोट लगाइसक्छ, बुझ्नुपर्छ नि यिनी कुरा त तपाईँ पनि।
अब त स्कुल हाल्ने बेला भइसक्यो, स्कुलमा 10 बजे पुऱ्याउनु जाने, अनि त्यहाँबाट 10 बजे आफू पनि अफिस एउटा सानोतिनो खोजेर गर्ने काम। अर्काको आसमा बस्ने हो र अर्काले कमाएर ल्याउला र खाउला, श्रीमानले कमाएर लिएर आएर खाउला, घर परिवारको सम्पत्ति छ र खाउला भन्दा एक दिन भोकै हो यसलाई।
ल ल ठिकै छ, मैले काम गरे हुन्थ्यो जस्तो लाग्दो रहेछ, गर्छु काम। त्यहाँ मिठाई फ्याक्ट्रीमा कामदार चाहियो पनि भनेछन्। ल
कुनै दिन भोकै बस्नुपर्छ आफ्नो पौरख नहुने मान्छेले।
बस्छु त, अब के गर्नु त, अब आफ्नो नबसेको नि होइन,
एक दिन भोकै बस्नुपर्छ पौरख नहुनेले भने पढे होला नि पहिला, अलिअलि पढेछ भने होइन।
पढे छैन म त, कहाँ पढ्ने हो र।
तिमी त अशिक्षित हो, तिमीहरू कुरा बुझ्दै, हाम्रा सासु ससुरा त पढे लेखेका छैनन्, अशिक्षित मान्छेले कुरा बुझ्दै हामी त शिक्षित हो भन्छौ त।
हामी शिक्षित भन्दैन, हामी चाहिँ हामी भनेको चाहिँ म पनि पढ्छु के, मैले तपाईँ मात्रै अशिक्षित भएर होइन, जे भए पनि पढेको र नपढेको मान्छेको दिमाग काम गर्ने तरिका फरकै हुन्छ क्या आमा। धेरै छिटो हिँडेर अघि पुग्ने र धेरै बोलेर टाठो हुने भएदेखि दुनियाँ कहाँ पुगिसक्थ्यो।
कुरो त ठिकै हो, तर
काम मिलाएर कस्तो तरिकाले गर्न सक्छ, पढेको मान्छेको बच्चा र नपढेको मान्छेको बच्चा हेर्नु न कति फरक हुन्छ।
हुन त हो, मेरो बुवाले पनि पढाइदियो भएदेखि त म अहिले यति दुःख पाउँदैन थिएँ होला होइन। छोरीले पढेर के गर्छ र भन्ने जमानामा जन्मिएछ, त्यही भएर अलि दुःख पाएको भनौँ कि सुख पाएको भनौँ। अब हात खुट्टा भाँचे होइन, आँखा फुटे होइन, के दुःख पाएँ भन्नु।
ल भयो के, जानु भात बसाल्दै गर्नु
अनि त तिमीले पकाएको हात नधोई पकाउँछौ फोहोर हुन्छ भनेर भने नि त हिजो।
भनेन त्यस्तो कहिले भने, खालि काम गर्न भन्दा बहाना गर्न निको मान्ने। ल लाउनु त्यसो भए नाति हेर्नु, म पकाउँछु।
ल म नाति हेरिहाल्छु, मेरो नाति हेर्न बाद आऊ नाति आऊ, हजुरआमासँग जाऊ आऊ।
ल जाऊ हजुरआमासँग जाऊ।
यो पनि मान्दैन भने यो
मान्नलाई त लिन पर्यो, भुलाउन पर्यो, किन त्यहाँ गाला चाट्न पर्यो त नि, त्यसलाई मन पर्दैन भनेपछि
ए हे ल जुठो ला भन्ठान त क्यारे नातिले पनि।
ठान्छ त। अब हेर्ने त्यहाँ फकाउने,
ल हेर हेर ल ल ल उतै फर्किन्छ भने यो पनि कान्छु। यो तातो भुजा खानुपर्छ भने थाहा छैन, भात दाल भात पकाउनु पर्यो मामीलाई।
यहाँ घरै भयो भने रुन्छ, उता छिमेकतिर लर हेर्नु जानु, त्यहाँ चौरीमा लर, म यहाँ भात तरकारी पकाइहाल्छु।
ल ल पाकेपछि बोलाउ ल, दाल भात तरकारी मासु फ्राई गर्नु।
ल
म त खान्न है त्यस्तो त, छ्यास एक थरी दुई थरी त। अचार पनि बनाऊ, गोलबिनाको अचार चर चर हरियो खोर्सानी चिरेर पड्काएर तेल तताएर चैँ बनाए पनि हुन्छ, त्यस्तै मिठो लाग्छ मलाई त। के गर्नु, खाना त मिठो मनपर्छ, यो जिउरालाई मिठो लाग्ने कि है। नाति नाति दाल माम खान्छ होइन? दाल माम खान्छ होइन? दाल माम खाने होइन? दाल माम।
बिहान बिहानै यो पूजा गर्नलाई पनि यस्तो फुल छ, अरू फुल आजभोलि छैन। अब यही भए नि पूजा त गर्न पर्यो।
भाउजू फुल टिप्ने हो?
हजुर फुल टिप्दै पूजा गर्नलाई टिपेको, अरू फुल छैन आजभोलि, थुङ्गे फुल, अब यही भए नि पूजा गर्न पर्यो भनेर।
त्यो फुल छैन, अब यही पनि चल्छ नि त देउतामा।
त्यही त चल्छ भनेरै पूजा गर्न लागेको। अनि कता हिँड्नुभयो त नि लहर लहर?
म त तपाईँलाई भेट्न आएको भाउजू।
किन भेट्न हो र?
त्यो अस्तिको खसीको मासुको पैसा थियो, त्यही दिनु छ कि भन्नु आएको।
ए खसीको मासुको पैसा लिन आउनुभएको हो?
हजुर।
अनि आफ्नो लिन चाहिँ सबै थाहा पाउने जति नि याद हुने, अनि अर्काको तिर्न चाहिँ कहिले पनि याद नहुने। तपाईँको आमाले उहाँ 1500 पैसा लगेको अहिले होइन, अहिलेसम्म तिरेको छैनन्। यहाँ कति महिना भइसक्यो, 6 महिना कटिसक्यो। अब के को त्यो खसीको मासुको पैसा तिर्ने? म त त्यहीमा कटाइदिने हो, तपाईँहरू घर परिवार मिलाउनु।
ए तर भाउजू त्यो पैसा पनि आमासँग मिलाउनु नि त, खसीको मासु त मलाई दिनु परेको हो नि त।
अनि कसरी चाहिँ मिलाउने हो आमासँग? आमाले अब दिँदै दिन्नन् त, जति भने पनि अब दिन्नन्, के गर्ने त अब, कसरी लिने?
म भनिदिन्छु त्यो 1500 पैसा म भनिदिन्छु, त्यो खसीको मासु चाहिँ मलाई चाहियो नि त।
अब निचरे गु आउँछ, काटे रगत आउँछ। भनिदिने होइन क्या, अब लिनु भनेको होइन, अब मैले कसरी लिने? छोरोले लिनु क्या त, छोरोले उतै मिलाउने
कहाँ अनि त्यस्तो व्यापार हुन्छ? व्यापार चाहिँ मेरो हो। अनि
व्यवहार। अब आमा कसको, तपाईँको, तपाईँ कसको, आमाको। अब भए सम्पत्ति भोलि खाने पनि तपाईँले नै हो आमाको, अब भएको ऋण तिर्ने पनि तपाईँले नै हो।
होइन भाउजू, त्यो खसीको मासुको त खसी खेलो गरेर त मेरो व्यापार भयो नि त। आमाको कारोबार भने छुट्टै हो, मेरो कारोबार छुट्टै हो नि। अनि
त्यही त, भोलि आमाले सम्पत्ति छोडेर गयो नि तपाईँले नै खाने हो, ऋण तिर्ने नि तपाईँले नै हो क्या।
त्यो भनेको भाउजू अब पछिको समय हो, अब भविष्य दिन अब आइपरेको बेलामा त अब गर्नै पर्ने हो, गर्नै पर्छ, थाहा भएकै कुरा हो।
त्यही भएर व्यापार फाल्टा फाल्टै छ क्या हाम्रो आमा छोराको, त्यही भएर भनेको मैले।
एउटै घर परिवारमा नि के को फाल्टै हुने रहेछ त। लिन भए चाहिँ फाल्टो नहुने, अब दिन चाहिँ फाल्टो हुने। काली आमालाई मैले दिनु थियो भने त आउनुहुन्थ्यो होला त लिनलाई।
नरिसिनु न भाउजू, तपाईँहरू छोरी मान्छेहरू अनि कुरा मिलाउनु, लिनु दिनु, लिने छ कि दिने छ कि गर्नु।
ए भगवान्, छोरी मान्छे अब आफ्नै आमासँग तपाईँले कोही छोरा अनि मसँग चाहिँ किन पैसा माग्न आएको त नि? छोरी मान्छेको व्यवहार मिलाउने भए।
मेरो अनि मेरो व्यापार थियो नि त, मेरो कारोबार थियो त, त्यही भएर आएको त।
मेरो पनि त्यो लिनु थियो क्या, दिनु थियो आमाले।
उसो भए म भनिदिन्छु आमालाई, मेरो खसी मासु चाहिन्छ भाउजू।
खसीको मासु अब उहाँ टोइलेटमा छ, लिन जानु, खसीको मासु चाहिने भए।
के भन्नुहुन्छ, खसी मासु टोइलेटमा छ लिन जानु भन्छ।
अनि मेरो खसीको मासु चाहियो भन्नुहुन्छ, अनि त्यही भएर त्यहाँ छ भनेको त। अब
भाउजू पनि रिसिनुहुन्छ।
रिसिँदैन नि त मान्छे, 6 महिनासम्म 1500-1500 रुपियाँ लगेर ए भोलि दिइहाल्छु नानी अप्ठ्यारो पऱ्यो खानै पाइनँ भनेर माग्न आउने, अनिखेर अहिले आफ्नो स्वाद भुँडी भरिएपछि चाहिँ अनि नसम्झिने त्यस्तो हुन्छ।
ए आमाले पनि के गर्यो, अर्काको पैसा चलाएपछि दिनु नि यहाँ।
दिनु हो कि लिनु हो तिमीहरूलाई नै थाहा होला।
मेरो खसी मासु चाहिँ मलाई चाहिन्छ भाउजू, अरू के कुरा पनि गर्दिनँ, त्यति भन्न आएको हो।
आमासँग गएर माग्ने, अब 1500-1500 रुपियाँ मैले लिनु छ, त्यो अब आधा केजी मासुको पैसा के को माग्न आउने हो र?
हातै दुखिसक्यो, बोता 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 बुहारी नाति हेर नाति हेर भन्थे। अब हाम्रो छोरछोरी उहाँ कोक्रामा हालेर बोना गरेर स्याउला घाँस काटेर 3 घन्टा 4 घन्टामा आउँदाखेरि गुमुतमा डुबेर हुर्काएको थियो। नाटक धेरै अहिलेका मान्छेलाई, यसले नि यति उति पिराउँछ र अब कहाँ लगेर छोडिदिने होला यसलाई पनि। दिक्क भएँ म त, हेर अल्झेर यहाँ बाटो पनि, बाटो यहाँ एउटा केही बनाए त के सरकारहरू यत्रो एउटा बाख्रा पनि नहिँड्ने बाटो छ, आफ्नो घरमा जाने बाटो बनाए भन्छन्। यति रिस उठ्छ कि यसले पिराएर फेरि म त खाना पका भनेर भनेको थिएँ, खाना पकाए कि के अरे, म त कहाँ राखेर हिँड्ने होला, यहीँ राखिदिन्छु, यहाँ बस, कति बोक्नु तँलाई पनि, यही चौतारीमा राखेर जान्छु म त, यहाँ बस, ल बस। अब उसले देखि भने फेरि बुहारीले देखि भने नातिलाई त्यहाँ छोडिदियो भन्थे, यसलाई पनि क्या पिट्न मन लाग्छ मलाई त, यहाँ बस। धेरै नाटक गर्नु पर्ने अहिलेका मान्छेलाई। मेरो छोरो भैँमै राखेर आउँदैन जस्तो गर्छन्। अब भैँमा लड्ने बन्ने भइहाल्छ नि बच्चा, कहिले लड्छन् कहिले मर्छन्, फेरि हाँस्छ पिट्छ पनि, क्या पिट्छु म त। ल कति चकचक गर्नु परेछ मलाई त, यो हातै दुखाइसक्यो। बोक बोक भन्छ, पछाडि बोक भन्छ, बुइ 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 भन्छ। ए दिक्क भए खाना पनि पकाए कि पकाएन, दाल भात तरकारी अचार मासु पनि फ्राई गर भनेको थिएँ, पकाए कि पकाएन बुहारीले। बुहारी पनि उसको छोरो त भैँमै राखेर हुँदैन भन्छ, बोके बोकै गरेछ भन्छ, हात दुखेर यो हात बाउडिसक्यो। अब बिमारी मान्छे अब के गर्नु, अब हिँडे हिँडै गर्छ, चुप लाएर बस्ने, अलि यताउता गरिस् भने थप्पड खालास् फेरि तँ पनि। तेरो आमाले अहिले नहेरे मेरो छोरालाई भन्थे, अनि के गर्नु, अहिले नहेरे भन्थे, चुप लाएर बसिनस् कि अर्का गाला यसो गरेर थप्पड दिन्छु म त यसलाई। तँलाई कति हिँड्यो त अहिले रौ रौ, अहिले त चुप लाएर बस्छ त, एउटी थप्पा पिटेपछि मात्रै तल आउँदो रहेछ। अँ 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 फेरि अहिले त फेरि बाल अधिकार भन्छन्, फेरि आउलान् नि फेरि पुलिसहरू, पुलिस आएको हो कि त्यहाँ के थाहा, बच्चालाई किन पिटिस् भनेर फेरि लर मलाई त थुनिदिएला नि फेरि, के थाहा भन्नाले के फेरि, अहिले त कोही पनि थाहा नि। ल ल अब अहिले अधिकार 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 भन्छन्, आउलान् फेरि को त्यो मोटरसाइकलमा आएको हो कि क्या हो, नरो है नरो, आएको हो कि फेरि अहिले लर चुरमुरेर हालिदिएला नि फेरि।
चिसो चिसो मौसम भएको छ, पानी पर्नेलाई हो कि के हो, को पनि चारौँ चुरौँ गरिराखेछ, बच्चा उराउनेलाई हो कि, घाम पनि लागेन आज। ल ले मन्दिरमा आएको रहेछ आमा,
देशमा घन्टी आयो भनेर यसले थाहा पाइसक्यो, घन्टी बजायो, उसको मनमा आइसक्यो कि। हेरौँ त,
त्यही भएर घन्टी बजाएर आएछ त।
हेर त बाबु, ल हेर ऊ, हेर बजाएको, ल यसलाई पनि थाहा भइसक्यो, यसको मनबाट देशमा घन्टीले जितो भनेर थाहा पाएर यसले घन्टी बजाएको हो कि।
अनि तपाईँलाई नाति पो हेर्नु भएको?
नाति हेरे त बुहारी खाना पकाउनु भनेर गयो कि खालि मोबाइल यसो गरेर एकै बजाइदिन्थ्यो भने खाना भोकले मर्न लाग्छ कि।
त्यसले मोबाइल कति हेर्नु पर्यो, मोबाइल हेर्नु बच्चा हेरेर त हुन्थ्यो,
एउटा अचम्म बाबु, यो बुहारी भएन, यो नाति चाहिँ राखौँ, यो हिरो जस्तो चाहिँ होइन, घन्टी बजा, घन्टी देशमा आयो भनेर घन्टी बजाउँछ। ल यसलाई सबै थाहा पाइसक्यो।
थाहा पाउँछ नि त।
ल हेर हाँसेको, ल ल हेर, यहाँ हाम्रो ठुला ठुला मान्छे हाँसिया थाहा पाएर यो हाँसेको हेर्नु त।
मोबाइल हेर्नुभन्दा घर धन्दा गरेर यसो खानापिना नास्ताहरू बनाएका हुन्थ्यो, यस्तो वस्तु भाउ पनि गरेको हुन्थ्यो। मोबाइलमा त हेरेर बस्छ जहिले पनि।
त बुढी बनान भन्छ मलाई त, के गर्नु छोरा, म त दिक्क भएँ।
के गर्नु
गतिला छोरी परिन कि के हो?
खै के थाहा, अब पहिला अब ल्याउने बेला खै गतिलो जस्तो लाग्यो ल्यायो,
पढे लेखेको भने खै, पढेको त राम्रो हुन्छ भने खै, म त छक्क परिसकेँ।
तर गर्नै नमान्ने के, गर्नै नमान्ने के।
काम त फिटिकै नगर्ने भने त्यो अफिसको काम ओल्ला ओल्ला कोठाको कागज पल्लो कोठा, पल्लो कोठाको कागज ओल्लो कोठा निकालेर लाख 1.5 लाख महिनामा कमाउन चाहिँ जाने, घरको काम त फिटिकै नजाने, खाना पकाउने लुगा धुने केही नजाने। मिसिन राख्नुपर्छ अहिले, लुगा धुन्छन् कसैले भन्छ भने मलाई। अब मिसिन किन पैसा चाहिएन बाबु?
के को मिसिन राख्ने? तपाईँको पालामा मिसिन राख्नु भएको थियो त लुगा धुनलाई?
कहाँ पाउनु मिसिनको त कुरा नगरौँ, पानी त भने बेला खाना पाइएन, खाने पानी त लिनलाई गाह्रो बोकेर चार कोस जानुपर्छ। हाम्रो पाला कुरो त गर्दै नगरौँ। अब अहिले उनीहरूको पालामा अब घर घरैमा धारो, घर घरैमा बत्ती भनेर भनेको छन्, तर सबै ठाउँमा नपुगे होला। गाउँ गाउँमा चाहिँ विकास भएको छैन है। यो 74 जिल्ला 75 अञ्चल कति सबै ठाउँमा पुग्नु पर्यो, एक एक बाटो पुग्नु पर्यो, बिजुली पुग्नु पर्यो। कुन कुन ठाउँमा त एउटा एक बोरा चामल लान पनि नसक्ने ठाउँ रहेछ, त्यो ठाउँमा बाटो पुग्नु पर्यो भन्ने मेरो माग थियो। तर म जस्ताको कुरा कसले सुन्छ र?
भएमा अब सबै कुरो छोडिदिउँ, अब घर जाऊँ।
घर पनि के गयो र बाबु, खानासाना पाकेको छैन होला, त्यही मोबाइल हेरेकै भरमा भोलि बुहारी।
यस्तो बाटो बाटोमा बस्यो भने त नराम्रो होला नि त, दुनियाँ मान्छेले देख्छ ऊ छोरा यसरी राखेछ भनेर आमा छोरा गफ गरेर बस्छ, बच्चा हेर्दैन भनेर भन्ला नि त।
अब बिहान त्यो गाईको भकारो सोर्दाखेरि गाईले फ्याट्ट हान्ने थियो, यो हातै दुखेर यतापट्टि हात जाँदैन। अब त्यही नसकी नसकी पनि बुहारीले खाना पकाउली भनेर बच्चा हेरेर आएको, बच्चा बोक्न नसकेर यहाँ भुइँमा राखेको, बच्चा पनि घन्टी बजाउन जान्छ भने के गर्नु
ल घर जाऊँ, अनि घर गएर बुहारीलाई भन्छु म, आमालाई त्यो भर्खर सोर्दाखेरि गाईलाई लात्तले हान्यो रहेछ, हातमा चलाउनु नहुने गरेर रहेछ गाईले, बच्चा हेर्नु परेन भनेर भन्छु क्या म।
भनेर के गर्नु? तेरो सोहारीपट्टि लाइस भनेर तेरो आमा हुने भए म जान्छु बच्चा बोकेर भने जस्तो गर्छ। आऊ बाबा आऊ, आऊ जाउँ घर जाउँ, आऊ
ए जाम जाम घर जाम, ल आउनु ल।
माम्बाको होला, आऊ न जाउँ।
ए पोजी गर यहाँ टोटो गर्नु थिएँ राखी गर हो हो, यहाँ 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 छिटो
ल ल राख राख राख, ल आऊ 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 न, दियो बाल्न पर्यो भन्छ यो पनि। ल
ल भरे आएर बाल्ने ल, हस् ल आउनु ल जा, ऐसे ल जा ल तितिमा जाम ल, तितिमा ल, ऊ तितिमा जाम है, ल तितिमा जाम,
ल आऊ, ल ल ल हिँड जाउँ घर जाउँ। मोबाइल हेरेको हेरै होला, अब जान त जानु पर्यो, बाँकी छैन होला खाना पनि।
जाम न जाम घर।
अब चट्ट अचार चाहिन्छ भन्छन् सासूले। अब अचार त अरू के को बनाइदिने हो र, यही आलु उसिनेर ट्याक्क अचार बनाइदिन्छु। अब मासु बनाए मासु गर्छिन्, कमाइ जत्रै भयो जस्तो के। जाँगर केही छैन मेरी सासूको, खाना भने मिठो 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 चाहिने, जागरमा सागर खाने बेला आगर भन्थे, त्यस्तै छ मेरो सासु बनाउँदै।
खाना पाके पाकेन हो, खाना पाके पाकेन?
खाना त दाल भात त पाएको, अचार बनाउनु लाग्छु।
ए अनि के बिरामी आमालाई बच्चा हेराउनु लगाएको हो र?
कस्तो बिरामी आमालाई बच्चा हेर्न लाउने हो र के भयो र?
त्यो भर्खर सोर्दाखेरि गाईले लात्त लाग्नु हातमा लाएर हातै चलाउनु भएको छैन त।
यता जाँदैन बिहान,
कहिले सोर्या भकारो? बिहान त मैले सोरेर आयो त,
अनि यति यति भएर फाल्नु पर्दैन, फेरि हग्छ त उतिखेरै।
अनि किन गए त उतिखेरै सोर्न चाहिँ फेरि? अघि त केही भन्नु भएन, फेरि हात दुखेछ भनेर।
गाई हिलामा बस्ला, गाईको फोहोर होला भनेर नि
भगारमा राम्रो सोर्ने त्यो पनि आमाले के काम गराउने हो र?
काम गराए नि नगराए नि अब बच्चा त हेर्न पर्यो त, नाति हेर्न परेन?
लात्तै लात्तैले हान्न छोरा यो बुहारीले।
सक्दैन। आमालाई बच्चा हेर्ने घर धन्दा गर्नु सक्दैन त।
त्यो अब सक्दैनन् भने तिमीले हेर्देऊ,
तपाईँको काम मान्छे के काम?
अनि बच्चा हेर्दै भात तरकारी पकाउनलाई कति अप्ठ्यारो हुन्छ।
उहिले आमा त हामीलाई पछाडि बोकेर पनि काम गर्थ्यो अरे त।
हो तिमीले तिम्रो छोरो बोकेर गर नि त, त्यसो भए।
के म छोरी मान्छे र?
छोरी मान्छेले मात्रै गर्नुपर्छ भन्ने कहाँ छ? घरको काम छोरा मान्छेले
तर म गएँ लागि छोरा पिट न पिट,
हेर मुखमा लगाएर मलाई छोरी मान्छे चुपचाप लगाएर घर धन्दा गर्ने हो।
यो मुखियाकी छोरी पड्केकी होला नि। अब
चुपचाप लाएर उ गर्ने होइन।
म त धनीकी छोरी हो, म त नोकर चकर राखे हो गाउँमा भनेर भन्थे।
मुख भनेको
अब हाम्रो त त्यस्तो धनी नोकर राख्ने सम्मका छैन, हाम्रो त जस्ता घर गयो त्यस्तै हुनुपर्छ। त्यो गोमाको हेर्नु त कस्तो उहाँ माकुराको जालो कोचाले यसो पन्साएर गरेर खाएको। छोरी मान्छेले जस्तो घरमा गयो त्यस्तै।
अनि गरेकै छु त आमा, नगरेको छु त भनेको।
अहिले सबै भात तरकारी पकाएको छैन, आज दिनभरि मोबाइल हेरेर बस्छ।
कसले भन्नु मोबाइल हेरेर बस्छ भनेर?
अब एक बज्न लाग्यो खाना पाउँदैन, अनि हामीले नै भने नि अरू
मलाई थाहा हुन्न।
होइन, एक कहाँ बज्न लाग्यो भनेको के?
भन्नुपर्छ। घडीमा घडीमा
गएको 5 मिनट भएन, यहाँ तुरुन्तै आएर तपाईँ यो रिसिने काम नगर्नु न आमा।
हेर घर व्यापार धान्छ न, राम्रो धान बस्छ, धान्ने मन छैन भने जस्तो आयो त्यस्तै जा।
घर गर्ने विचार छ कि छैन?
गर्ने विचार भएर त यत्रो दुःख गरेको छु नि यस्ता अबुझ भेडा जस्तासँग पनि।
अब चाहिँ भेडा नभन,
भेडा पो बनाइदियो है छोरा, हेर
मुखमा जे आयो पक्क नबोल,
घडीले बाने है 25,000 जतिको बेलाको छोरा। हेर
बान्छ औतारिन्छ 25,000को घडी बान्ने जस्तो।
अनुहार चाहिँदैन बुहारी, अनुहार चाहिँदैन, मान्छेको बानी बिहार शिर स्वभाव त।
यहाँ हेर्ने यसलाई म भित्र अचार बनाइहाल्छु।
आऊ नाति आऊ, यहाँ बसौँ आऊ। यसलाई पनि चौतारीमा ल छोडिदिउँ जस्तो छ भने हेर मरै मान्दैन। ए यता हात जानु पर्यो नि।
सम्झेसी
ऊ
नसम्झिँदा भरि उनलाई दुखेन मैले यत्रो।
ल हेर बुहारीले यसो तानिदिएर म त खटक्कै बनाइदिएको, हेर दुखेको
जा उठे जाऊ, आमासँगै जाऊ है, आमासँगै जाऊ।
माया गरेर जस्तो गरेर भन्छ हेर्नु उसलाई बाबालाई हेर।
हेर्ने नातिलाई म भित्र अचार बनाउँछु खालि।
आऊ बाबु आऊ नाति आऊ।
नहुँदो नहुँदो कुरा गर्ने, छोरालाई कुरा लाग्ने, घर भाँड्ने, किन यस्तो काम गर्नुहुन्छ क्या आमा तपाईँ?
ल तितिमा जाने, तितिमा जा, हामी तितिमा जाऊँ,
अब के गर्नु, कुरा त लाउनु परिहाल्यो नि, आफ्नो छोरो हो। अब छोरा भए त बुहारी त अरू पनि आउँछन् भन्ने सोचको सासु हो कि म।
हामी तितिमा जाने, ल तितिमा जा, जा जा तितिमा जा।
ल्याए भयो त अरू बुहारी, मान्न पर्यो नि, ढङ्गले हेर्न पर्यो।
सासु भन्छन् छोरो नै चाहिन्छ, छोरा भए त बुहारी कति पाइन्छ कति पाइन्छ भनेर गीत उसले सुनेको छैन
जम्मा आमाले सिकाएको होला नि त,
म यो सुत्न खोजेछ, म यसलाई सुताउँछु अब दुध खुवाउँदै, ऊ भित्र अचार बनाउनु, म त्यहाँ उता कोठामा सुताउँछु, यता हल्लाले सुत्दैन।
तिमीहरूले। त्यो अचारको पिरो मुख्न नि सक्नु पर्यो नि।
बच्चाको निउ पारेर आफै सुत्छ क्या, कामै गर्दैन नि।
हो भने यसैलाई निन्द्रा लाग्यो होला, अनि त्यही भएर नि हेर्नु।
बच्चाको निउ पारेर
बच्चा निदा बनाउँदैछु भन्छ, आफू घुर घुर गरेको छु देख्छु। अब के भन्नु भन भने
अघि खानेकुरा टन्न खायो होला आमा चाहिँ, त्यो पुगिहाल्छ। हामी आमा छोरा भोकै राख्ने बिचरा क्या नि।
हो। यसको आइडिया धेरै छ भने एकदम सोच्ने खालको मान्छे हो यो।
अहिले कति चाहिँ कति छ नि।
भोकले हात खुट्टा गलिसकेको छ आफ्नो, अब फरर रिङ्गट लाएर सुगर रोगी मान्छे लडिएला लडिएला जस्तो भइरहेको छ। अब भन्न रिङ्गट लगाइसक्यो, भोकले मर्न आँटी, पातै छ पातै छ भन्छ। अब भनौँ भने बोली साथै छैन। अब
ल भित्र जानुले चाहिँ यसो अब छैन भने अब बनाएर पनि खानु पऱ्यो नि त।
मै बुढी धेर भएको त होला नि, अब बुढाका बुढी, बुढी बुढीका बुढा, तिमीहरूको माया छँदैछ होला बाबु। मै बुढी धेर भएको होला, म त खै वृद्धाश्रमतिर जाउँ कि, अब साह्रै नै चित्त दुख्न थाल्यो।
यस्तै कुरा गर्छ भने जानु पनि हुन्छ त। झन् बुढाबुढी माया होइन, बुढाबुढी हेर्छ म आफै दुःख पाउने। तपाईँको माया लागेन भने के अनि अरू म यहाँ बस्थेँ, म कहाँ कहाँ इन्डिया पुग्थेँ, म कहाँ कहाँ पुग्थेँ।
होइन त्यही त, छोराको मायाले मात्रै म अडिया छु बाबु, मेरो छोरो चाहिँ गतिलो पाएको छु भनेर। बुहारी अर्थाउँदै त राम्रो, समयमा खाना पकाउँदिनँ, तातो पानी बिहान ल्याएर दिन्न, अब नराम्रोले के भन्नु, अनुहार त राम्रै छ बुहारीको पनि, नाति पनि गतिलो राम्रो छ।
आउन आमा भित्र के छ यसो खाम, छैन भने बनाएर खाम।
अब ल ल बाबु ल बनाउँदै गर्दा बाबु, म त
त्यो छोराको निउले गरेर त्यो सुत्यो होला बरु।
निदा घोरी होला तिमीहरूमा खाउँ बाबु छोरा, मजाले मासु भात के के पाकेको छ खम्म खाउँ। त्यसलाई अलिकति यति राख्नु।
ए त्यो मासुको पैसा नदिएर गाउँभरि बदनाम गरेको छ। के भन्ने हो त? यस्तो नि खाएपछि त दिनुपर्छ नि। भाउजू, ओ भाउजू,
हजुर बाबु।
अनि तपाईँ चाहिँ के हो त्यो खसीको मासु खाएपछि त अनि पैसा त दिनुपर्छ नि,
कसको त्यो? उसको नवीनको?
अनि गाउँभरि बदनाम भएछ।
त्यसलाई चाहिँ किन दिने हो त नि? मैले उहाँ त्यसको आमालाई उहाँ खाना पाइनँ भनेर पैसा दे भनेर दिएको 1500 रुपियाँ अझै दिएको छैन। अनि
त्यो त अब आमासँगको त आमासँगको कारोबार हो नि, आमा र छोराको त अब फरक फरक त आफूले बुझ्न पर्यो नि।
आमासँग अनि ए अनि त्यो भोलि धन सम्पत्ति भएको चाहिँ त्यो बुढीले मरेर जान्छन् खाने त्यही नवीनले होइन?
अब जसले खाए पनि त्यो त उनीहरूको कुरा हो नि, तपाईँले त जोसँग कारोबार गरेको त्योसँग पक्का हुन पर्यो नि।
लिने चाहिँ आफू लिने। ए बाबु तपाईँले कुरा किन बुझ्नुहुन्न क्या?
खै म त बुझ्दैन,
तिनीहरूले नदिएपछि चाहिँ अनि के गर्ने त? मैले मागेको त अनि 6 महिना कटिसक्यो तिनीहरूको चाहिँ, अनि पैसा हाम्रो चाहिँ केही होइन र? हाम्रो चाहिँ पैसा होइन।
जे भए पनि त्यस्तो अर्काको खाएपछि त्यो हुनुपर्छ। नवीन सर, अब नवीनले अब त्यो नवीन दाईले पनि अब नवीन दाईसँग गरेको कारोबार त तपाईँले नवीन दाईसँग त्यो गर्नु पर्यो। आमाको त अब काली आमासँग त आमासँग गर्नु न।
त्यसरी गाउँभरि बदनाम भइरहेछ हाम्रो।
ए त्यस्तो हो भनेदेखि मैले कसैको कोहीसँग पैसा लिनु छ भने तपाईँले लिन हुँदैन बाबु?
लिन त हुन्छ, दिएपछि थाप्न नै, दिएपछि थाप्न हुन्छ, त्यो गएर जबरजस्ती मैले लिनुपर्छ भन्ने छैन।
ए लिन चाहिँ हुन्छ, दिन चाहिँ हुँदैन।
तपाईँले कारोबार गरेको
अब दिनेले नदिएपछि त अब कर लागिहाल्छ त, किन लाग्दैन एउटै घर परिवारमा?
अब त्यहाँ गाउँभरि ए मासु खाने उधारो खाने पैसा तिर्न नसक्ने भन्दै बदनाम गरिरहेछ।
उधारो खाने। तपाईँ चुप लागेर बस्नु, मैले ठिक पार्छु तिनीहरूलाई। कसरी लिन पर्छ भन्ने कुरो मलाई थाहा छ।
ठिक पार्छु।
सोझो औँलाले घिउ नआएपछि औँलो बङ्ग्याउनै पर्ने रहेछ लिनलाई।
तपाईँले अब
जो जस्तो छ नि त्यसलाई त्यस्तै व्यवहार गर्न पर्ने रहेछ क्या।
नवीन सरले दिनु, उता आमालाई आमासँगको कारोबार अब के नङ्गाउने हो कि अब के गर्ने हो?
नवीन सर कति नवीन
आमासँग गर्नु न, नवीन सरसँग गरेको कारोबार त क्लियर गर्नु न तपाईँले।
दिँदै दिन्न त तिनलाई मैले कतिचोटि भनेको हो। ल ठिकै छ, त्यसो हो भनेदेखि म गएर तिनीलाई भन्छु नि त के भन्ने रहेछन्।
अब जे भयो न
त्यो नवीनकै अगाडि, त्यसको बुहारीकै अगाडि, सबैको अगाडि भन्छु मैले। तपाईँ पनि हिँड्नु क्या बरु, मलाई त म चुप लागेर बसेर होला भन्नु रे फेरि हिँड्नु तपाईँ पनि भनेको त नि।
बरु हो त्यो भन्ने चाहिँ भन्नु, बरु घर परिवारसँग बसालेर अब भन्ने भए चाहिँ भन्नु, नत्र भने त्यो चाहिँ एउटा नवीन सर दाई मात्र आउँदाखेरि अब ए यताउता म दिन्न यताउता चाहिँ नभन्नु।
त्यो अलक्षिनिया बुढीले पनि खाने बेलामा ख्वाप्प खान्छी, अनिखेरि दिने बेलामा चाहिँ नदिने के रहेछ।
त्यसरी त्यही घर परिवारमा गएर सबैसँग मरेर यस्तो यस्तो छ, म दिन्न अब त्यहीमा मिलाउँ भनेर भनेर अनि उनी काली आमा पनि राजी भएपछि त्यो छुट्टै कुरा हो।
ल ल राजी दिन त को राजी हुन्छन् र, लिन भएदेखि सबै राजी हुने रहेछन्।
गाउँभरि बदनाम गर्ने काम गर्नुहुन्छ त्यत्तिकै।
आमा म त काममा लागेको, अब आजबाट जागिर खान जान थालेको।
के भयो?
ल नातिलाई राम्रोसँग हेर्ने, टाइममा खिलाउने पिलाउने सबै गर्ने।
आऊ ओ नाति पनि मान्दैन। अनि के
अब मान्ने नमान्ने त हेर्न फकाएर हेर्न पर्यो नि मान्नलाई त।
मेरो छोरो नराम्रो भए के अर्कै पोइ खोज्न हिँड्ने कि के त अहिले?
फेरि त्यस्तो भन्छन्। हिजो फेरि काम गर्न जा काम गर भने होइन,
अब मेरो छोरो काले भएर अर्को राम्रो आफू जस्तै राम्रो हिरोइन जस्तो चाहियो कि?
होइन जागिर गर्न जान्ला भने के भयो बुद्धि तपाईँको?
अब जागिर गर्न, जानु पर्ने त छैन छैन, आफ्नो घरको घर धन्दा गर्ने, आफ्नो खेतीपाती गर्ने।
घर धन्दा गरेर पैसा आउँछ? सबैजना घर धन्दा गर्न भुलेर के गर्ने हो र?
आऊ बाबु आऊ, फेरि नाति चाहिँ मान्ने खालको भएको हेर्नु, मरे मान्दैन।
चिमर चौकी आयो तिमीले त काखमा लिँदैन त मान्छ त फेरि।
अब आमासँग त मानिहाल्छ नि हो, कस्तो छ हेर्न, गुम्मा परेर बसिन्छ, मरै मान्दैन मसँग त। मिठो खाना दिउँला, आऊ म टिटिकमा लान्छु, आऊ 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 आऊ। ऊ ल हेर्नु नि, यसो गर्नु जस्तो आएको
के को पिट्ने हो मेरो आँखा अगाडि?
के गर्नु त, मरै मान्दैन।
मानेन भनेर पिटेर हुन्छ? त्यही पिट्ने रहेछ र पो नआउने रहेछ त।
अब के गर्नु त, मरै नमानेपछि त म त भैँतिर राखेर पनि हिँड्छु, अब मान्दैन।
नचाहिने कुरा नगर्नु है आमा, ढङ्गले हेर्न पर्छ नि त बच्चा हेर्ने जिम्मा लिइसकेपछि त।
जागिर खान जान्छु भन्छ, एउटा न्यु गरेर को अरू अरू नै मान्छे भेट्ने हिँडे हो कि?
अब भेट्न हिँड्छु, आफूले दुई पैसा कमाएर ल्याउनु पनि छैन, कमाउन जान्छु भनेकोलाई सबैजना बसेर यही भाँडा धोएर भात पकाएर खाएर कहिले उँभो लाग्ने हो र?
तिम्रो छोराले कमाउँदैन भनेर भन्छ। अब मेरो छोराको खोट देखाउँछ खालि, मेरो र मेरो छोराको खोट देखाउँछ। यो अर्काको छोरी घरमा लिएर आएपछि कति दुःख हुँदो रहेछ।
तपाईँ चाहिँ आफै जन्मेको घर होला होइन?
अब भयो नि, हामी त अब यसो बुझ्थ्यौँ, अब श्रीमानले नकमाए पनि खानै नपाए पनि खान पाएन भनेर।
त्यही त बुझ्थ्यौ। ल जाऊ छोरो जाऊ, फकाएर भयो नि हेर्ने नाति, अब काममा नगर हुन्न,
आऊ आऊ हेर ल, ल हेर माने पो यो पनि। आऊ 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 के ल ल ल बाई बाई गर, बाई बाई।
त्यहाँ हात दुख्छ नि, फकाएर हेर्ने। नरो बाबा, मम्मी आउँछु, नरो, ल बाई।
ल हेर माने पो, ल हेर ल, आऊ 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 हेर रोको, ल ल आ आ गर्छ भने यो पनि मरे मान्दैन मसँग त, के गर्नु। उसै त अब नरही गरेर हेर्नु भन्छ नाति, नरो न नरो, तेरो मम्मी तिनेरी छ अहिले सुनेपछि मेरो छोरालाई हेरिन भने जस्तो हुन्छ। अब हौ जस्तै कर्म भएपछि त राम्ररी हेरे नहुने भने। ल थप्पर खान्छ तँ पनि, मान्छ कि मान्दैन? भाँचिन गरिहाल्छु म त। चुप लाग भन्छु ल, हेर्नु ल, माने पो मरे नाति पनि के चाहियो नाति? नरौ नरौ भन्छु, नरौ बाबु, नरौ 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 नरौ, जति माया गरे नि नहुने।
किन बच्चा रोएको छ, के भयो त्यसलाई?
उसको आमासँग भए जुरुक्क जाने,
ए आमा, नाति किन रोको, के भयो?
रोगो रोइ गर्दा जाहिर खाना अरे भएर जाहिर खाना गयो भने।
जागिर खानु गयो। म हिजोतिर झन् जागिर खानु पर्दैन नजाऊ भन्दाखेरि गयो।
अब हाम्रो कुरा तिम्रो हामीले भनेको कुरा मान्छे भने
खै न जागिर खानु गएको हो कि न घुम्न गएको हो?
अब को केटा हेर्ने जान्ला भनेर त भने मैले, भनेर के अरू मेरो कुरा खान, यो पनि रोको रोइ गर्छ के अरू। ल बाबु यसै समय म त हात दुखेर सकिनँ, गाईले हान्यो अघि न, ए भकारो छोड्दा यो खाना।
झन् भन्दा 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 टेर्दैन है टेर्दैन, कति भन्नु।
अब हाम्रो कुरा त खाए पो, हाम्रो कुरा त खाँदै खाँदै
जित्ती गर्छ जित्ती गर्छ, जे कुरामा जित्ती गरेर हिँड्ने बानी हो क्या।
हो भने के गर्नु, यो जित्ती गर्थे। अब हामी अलि गरिब जस्तो छौँ, अब धनीकी छोरी होइन, धनीकी छोरी
धनीलाई गरेको कुरा नगर्नु। अब
उसको माइत जस्तो थियो घरमा पनि त्यस्तै खोज्छ। अब कहाँबाट हुन्छ त, आफ्नो घरको स्थिति हेरेर हुन्छ होइन बाबु।
घरमा घरको काम गर्नु पऱ्यो नि त, राम्रो काम गर्नु पऱ्यो आफूलाई धनी हुनलाई।
यो पनि रोको रोइ गर्छ, मरे मान्दैन, आँसु झारेर हेर रे कत।
के पित्तो भयो क्या आमा चाहिँ जागिर खाएर गयो भने नि उसले,
म त एउटा थप्पा त हान्छु, अब मान्दैन मरे पनि चिडा हान्ने त्यसलाई पनि जस्तो मरे मान्दैन।
त्यही भएर रोको रहेछ त, त्यही भएर रोको रहेछ नि।
ल तेरो स्वास्नीको चाला ठिको छैन बाबु, तँलाई छोडेर पहिला जाली जस्तो लाग्छ है मलाई त।
नपिट क्या। ए आमाको बोलेन न, अनि भर्खरको यो बच्चालाई छोडेर पहिला जान्छ त,
तिन चारवटा छोरीको आमा उहाँ अर्को पहिला गएका छन्,
तर भन्नु बेर छैन, जाने के बेर अब
बुढोलाई घर न घाटका बनाएका देख्दैन, भएको जति सम्पत्ति जति सबै आफ्नो नाममा गर्ने, त्यो सम्पत्ति लिएर अर्कै पहिला जाने, त्यसो गरेर देख्दैन बाबु।
गर्नु पनि सक्छ नि। अब हामीबाट चण्डालो छ
सोझो पनि साह्रै सोझो त मेरो छोरो त हुन त काली आमा नै सोझी, त्यही भएर छोरो पनि सोझै।
साँच्चै नै। यसको आमा पहिला गयो भने यो बच्चालाई कसरी हुर्काउने?
अब सकेसम्म त बच्चाकी आमा हो नजा भन्नुपर्छ बाबु है। मलाई ठिक ताल ठिक निको ताल लागेको छैन है। फेरि चित्त परेर 25,000को लुगा लाएर बाहिर निस्केको थिएँ। ब्याग पनि यस्तो राम्रो कि मैले त त्यस्तो ब्याग देखेको पनि थिएन। त्यस्तो बोकेर ऊ धनी मानिकी छोरी भएर हामीलाई हेपेकी हो नि। त्यहाँबाट सट्ट निस्केर बच्चालाई के भन्यो भने, बच्चा हेर्नु है आमा, म त उहाँ अफिस जान्लाई भनेर पनि कहाँ हिँडेको त भनेर भनेको। अनि मलाई त के अरे बच्चा राम्रोसँग हेर्नु रे, नाति राम्रोसँग हेर्नु रे भनेर भने। अब मरे मान्दैन, के गर्नु, म त यति सबै त हिर्काएँ पनि अब मान्दैन।
25,000को लुगा लाएर अझै ब्याग भिरेर गएको छ।
अँ
जागिर खाने मान्छे त्यो त राम्रो राम्रो कपडा लाएर त जागिर जानु नहुने नपर्ने हो त।
त्यो कसैलाई भेट्न गएको होला बाबु? त अहिले यो थर्के बुझ्न जान पछि पछि लाएर म
ए जान्न है, त्यो आयो भने आफ्नै घर हो, उस आएन भने के गर्नु अब?
के बसे बाटो छ गए बाटो छ भने के त नि?
यही बच्चाको मुख हेर्छु बस्छु, के गर्नु, यसलाई हुर्काउँछु, पछि ठुलो भएपछि मलाई पालिहाल्छ।
पाल्न त यसले त पालिहाल्छ। यो त अब यसो अनुहार हेर्दा पनि धेरै ठुलो मान्छे होला जस्तो, हाकिमै होला जस्तो छ नि। तर त्यो बुहारीले चाहिँ तँलाई चाहिँ हेप्छ जस्तो लागेको छ है बाबु।
कहाँ जा कहाँ कहाँ जाने भित्र त्यो जाने? ल ल ल
तँ सोझो छस् होइन, ऊ बाठी रहेछ, त्यो त उडेको चरा फुत्रुकै चरा झार्ने खालको रहेछ नि है।
जाने ल। खै के हो के हो, मैले अब त्यत्रो सम्झाएकै हो के र, सम्झाएर नमानेपछि के लाग्छ र?
अब भिरा लड्ने गाईलाई राम राम मात्रै बोल्यो बाबु है, काँधै थाप्न त सकिँदैन। ऊसँगै भिरबाट लड्यो भने आफै मरिएला होइन, जहाँसुकै जाओस्।
अब घर धन्दा अब कसरी गर्ने के गर्ने, अब खै के अब जाने पनि बुझे पनि छैन। अब तपाईँ त बिरामी हुनुहुन्छ,
अब के गर्नु बाबु, अब आफै पकाऊ बाबु। अब म त भोक लाएरै अब भोक,
तपाईँलाई त भोक त लाग्ने हो नि। मान्छेको यहाँ पिरा भएको छ, आफ्नो स्वास्थ्य खुट्टा निस्केर गएको पिरा भइरहेछ, अब फर्केर आउने कि नआउने, तपाईँ चाहिँ भोक्लो पिर
म त टन्न पेट अगाउने काम हो। अब आए आउन् गए जाउन्। अब यो जति हामीले यसरी तेल लगाइदिए पनि हुँदैन कि,
स्वास्नी भन्ने यो बच्चाको चाहिँ पिर भयो क्या, कसरी हुर्काउने कसरी बढाउने भएको चाहिँ पिर भयो क्या।
जन्मदेखि उपरवालाले कर्म पनि दिएको हुन्छन् कि। 5 भाइ छोरा भए पनि भलो बान भएर हुर्केका छन्, 10 बहिनी छोरीहरू मान्छेको त्यो यसो देख्दैनौ तिमी टिकटक भिडियोमा कस्ता जोडका तोड भएर सबैले छड्के तिलहरी लगाएका छन्, सबैले माइलो तिलहरी लगाएका छन्, सबैले हातमा औँठी लगाएका छन्। कुन छोरी चाहिँ कमजोरी देखिएको?
ए बा लाउने चाहिँ लाउँछ क्या, ए बच्चा कसरी हुर्काउने भन्ने कुरा पो त।
आत्तिएर हुँदैन बाबु, जे काम पनि गर्दै लानुपर्छ, भगवान् पुऱ्याउँदै जान्छन्, कर्म पनि दिन्छन्, धर्म पनि दिन्छन्, बाटो पनि दिन्छन्, बस्ने बास पनि दिन्छन्, गाँस बास खबासको चिन्ता नगर बाबु। हामीले चिन्ता कहिले गरेर पुग्दैन, उपरवालाले जे दिएकोमा त्यसैमा चित्त बुझाउनु पर्छ हामीले।
उसो बच्चालाई हुर्काउनलाई आजदेखि त्यो दुध अर्डर गर्ने तपाईँले,
म त 1 लिटर दुध त बच्चाको लागि ल्याइदिइहाल्छु नि।
नभए दुध नखुवाई हुर्किँदैन। भात पनि भनेछ भातै खाँदैन, भात खाने बेलै भात छैन।
लिटो खुवाउनुपर्छ, लिटो।
लिटो मात्रै कति खुवाउने?
अब लिटो पनि के, लिटो भनेर चामलको मात्रै बनाउने हो र बाबु? काजु पेस्टल के के खोइ के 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 भन्छ नि, भन्नै आउँदैन आफूलाई त, के के त्यो सबै हालेर।
त्यो त सबै सबै चिज हुन्छ के त्यो सब त्यो दुधमा हालेर खुवाउनु पर्छ कि, नभए हुर्काउन गाह्रो पर्छ नि।
बाबु
ए हजुर भन्नु भाउजू।
त्यो सुनिता त काम गर्न जान लागि चाहिँ म नि जान पर्यो क्यारे हो, यसो अलिअलि भए नि खर्च हुन्छ। त्यो मिठाई फ्याक्ट्रीमा मान्छे खोजेको छ अरे भनेर काम गर्न गइछे।
अनि जानु भएछ त म के गरौँ त, तपाईँ नि जाने भयो। अब दाइले सोध्नु, मलाई किन सोध्नुहुन्छ?
अब दाईलाई सोध्नु भन्दा पनि अब तपाईँ अब घरमा भएको मान्छे यसो सोध्न त पर्यो त, सरसल्लाह त गर्न पर्यो नि।
हो अब मैले त के भन्नु छ र, अब तपाईँको इच्छा, अब दाइसँग सल्लाह गर्नु न।
दाईलाई त अब सल्लाह त भइहाल्छ नि, दाईसँग त नहुने कुरो हुँदैन। अब छोरी मान्छे भए पनि यसो अलिअलि दुई चार पैसा कमायो भनेदेखि अब दाईले कमाएको पैसा बच्छ, मैले काम गरेँ भनेदेखि मैले खाना पुर्याएँ भने नि दाईले कमाएको बच्छ भन्ने कुरा हो। अब सबै दाईको मात्रै भर परेर बसेर भएन क्या बाबु।
ठिकै हो त नि।
अब दाईले कमाएको अब तपाईँ पनि खाने, म नि खाने, अनि उता दाईले नि खान पर्यो। गर्दाखेरि त विदेश गएको त केही काम नहुने रहेछ।
ए भनेपछि तपाईँले मलाई घोचाएको,
ओइ तपाईँलाई घोचाएको होइन, तपाईँलाई किन घोचाउनु
त्यत्तिकै बसी बसी खाइरहेको छ यसले, यो भनेपछि जान्छ कि भनेर हो क्या हो?
फेरि कस्तो नराम्रो सोच्नुहुन्छ। हुन त अब तपाईँले काम गर्नु त राम्रो हो तपाईँको लागि त, अब उमेर नपुगेको छैन हेर्नु छनलाई, तर पनि मैले भन्न खोजेको के भनेदेखि तपाईँले बुझ्नु भएको नि गलत हो क्या। एउटा तपाईँ आफैले सोच्नु त, तपाईँले नै सोच्दाखेरि नि तपाईँलाई के लाग्छ? दाइ गएको केही सिँगार भएको त अहिलेसम्म ल विदेश जानु भएको पैसा पठाइनु भएको छ, हामीले खाएको छौँ, अब उता दाइले खानुहुन्छ, एक रुपियाँ कहिले बचेको छ त? हामीले यता काम गरेर सानोतिनो थोरै अब महिनाको 10,000को कमायौँ भने पनि तपाईँले र मैले 10-10 हजार कमाउँदा नि 20,000 हुन्छ, हामीलाई खाना नि जति भए नि पुग्यो। अब तपाईँकै भविष्यको लागि भनेको हो, तपाईँलाई एउटा राम्रो लुगा किन्नलाई दाइलाई भन्न परेन, आफ्नै पैसाले किन्न सक्नुहुन्छ, एउटा मोबाइल किन्न दाइलाई भन्न परेन। अरूको मात्रै सधैँ बाटो हेरेर अरूको मात्रै सहारामा बाँच्न नहुने रहेछ क्या। अब भोलि केही गरी अब दाइको काम भएन, स्यालेरी आएन भनेदेखि हामी के गर्ने त? अब भोकै बस्ने?
खै अब मलाई त यो कुरा नभन्नु, म त काम गर्न नि जान्न,
ए यत्रो उमेर पुगेको मान्छे फेरि काम गर्न जान्न भन्नुहुन्छ।
म त पढाइतिरै ध्यान गर्नुपर्छ हेर्नु।
अब कति पढ्नुहुन्छ क्या, जति पढे पनि अब जाने त्यही खाडीमा हो, नेपालमा बसेर के नहुने हो र?
अब जहाँ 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 गए पनि अब के गर्ने, पढाइमा ध्यान दिने पर। अब तपाईँ जाने भए अब तपाईँ आफ्नो विचार गर्नु।
ए बाबु नि, मान्छेहरूले एसी दिइसकेपछि 11देखि नै आफूले दिउँसो काम गर्दै बिहान पढ्छन्। अब त्यो पढाइ त सबैको हुन्छ त नि,
अब पढ्ने त पढ्छन् नि, म त पढ्दैन।
अब पढाइ नै मात्रै ध्यान दिएर नि हुँदैन, काम पनि गर भने दुई चार पैसा आफैले कमाउने, आफैले काम गर्दै आफै कमाउँदै गर भनेदेखि सहिलो हुन्छ भनेको हो। अब तपाईँलाई मैले त्यस्तो नराम्रोको लागि भने।
अब तपाईँले जान मन लाग्छ भने जानु, अब धेरै कुरा नगर्नु भाउजू। अब सल्लाह लिने भने दाइसँग लिउनु, म अहिले के सल्लाह दिने हो र तपाईँलाई, तपाईँको इच्छा हो।
ए तपाईँ चाहिँ घरको मान्छे होइन, केटाकेटी बच्चा हो, सानो बच्चालाई त सोध्न पर्छ, अनुमति लिन पर्छ।
अब
अब तपाईँ फेरि त्यस्तो ठुला कुरा सन्केको कुरा गर्ने फेरि।
सन्केको कुरा होइन भाउजू, अब तपाईँको विचार हो।
अब मेरो विचार त मैले व्यक्त गरिहालेँ त, अब मेरो विचार मात्रै भर हुन्थ्यो भनेदेखि त तपाईँलाई सोध्ने थिइनँ, दाइलाई सोध्ने थिइनँ, म आफ्नो खुसीले गइहाल्थेँ त। अब घरको मान्छे नि यस्तो डेब्रो डेब्रो भएपछि के गर्ने त? अब सल्लाह गर्न खोज्दा हल्ला गराएपछि त।
बुहारी जागिरमा गएदेखि अब के कुरा काट्न जानु पर्यो गाउँतिर, अब बुहारीको कुरा काट्नु पर्यो गएर। त्यो बिना भन्ने छ कि छैन घर, मिना हो कि बिना हो नाम पनि खै, म त होइन भने नाम पनि बिर्सिन थालेँ अब खै। अब बुहारी जागिर जागिर भनेर कहाँ पहिला जान हिँड्या हो कि जागिर भन्दै गएछ के हो? बिना बिना
हजुर हजुर,
बिना कहाँ गएको तिमी?
अब कहाँ जाने हो? आफ्नो घरमा बसेको कहाँ गएको तिमी भन्नुहुन्छ फेरि।
अब बोल्दै बोल्दिनँ त 3-4 पल्ट बोलाउँदा नि।
अनि उहाँ माथि थिएँ,
कि म आएको देखेर रिस उठेर नबोले?
जस्तो आफू त्यस्तै अरूलाई सोच्ने। फेरि माथिबाट थिएँ क्या, त्यो मकै नङ्गाउन पर भनेर लागेको थिएँ।
के के न खाना दिनुपर्छ भनेर रिसाएको हो कि भनेर नि।
तपाईँ त्यस्तै गर्नुहुन्छ हो तपाईँको घर हामी जाँदाखेरि?
अब मेरो कुरा नगर न, तिम्रो आफ्नो कुरा गर। अहिले म तिम्रो घरमा आउँदाखेरि तिम्रो कुरा हुन्छ।
अनि यस्तो हो क्या, मान्छेको मनमा आफ्नो मनमा जे छ नि त्यही अरूलाई पनि भन्छन् रे क्या, भन्छन्। अब तपाईँले डाइरेक्ट त्यस्तो भन्नुभयो अनि त्यही भएर भनेको हो।
मेरो बुहारी जागिर अफिस भनेर चिटिक्क चिरिचिट्ट परेर हिँडी, अनि त्यही भएर तिमीसँग दुई चारवटा कुरा गर न त मेरो बुहारीको बारेमा भनेर आयो नि। अब मिना मिना भनेर चारपल्ट बोलाउँदा पनि बोल्दैनौ।
अब तपाईँको बुहारी मिना होइन क्या, बुढी बिना हो के, नाम पनि थाहा नहुने, बुद्धि पनि दिमाग पनि के हो कोनि खै।
बिना पो हो क्यारे है, खै नाम पनि क्या बिना हो कि बिना रे? ल ल बिना बिना ल, खै म त नाम पनि
अहिले एकछिनमा बिना भन्ने, फेरि एकछिनमा मिना भन्ने, सिना भन्ने, के के भन्ने हो कोनि।
ल बिना बिना नै भन्ने होला नि त।
अनि तिम्रो बुहारी चाहिँ काममा गर चाहिँ अफिस गर चाहिँ मलाई के भन्न आउने त दुई चारवटा कुरा नजा भनेर भन्दै भन्न आएको।
होइन, कहाँ गयो कि रे चाहिँ यसो बुझ्देऊ न, राम्रो काममा गयो कि नराम्रो काममा गयो भनेर के।
ए म गोठालो लागेर हिँड्दिनँ पर्ने, आफ्नो बुहारीको त आफै गोठालो लागेर हिँड्ने हो। खै मिठाई बटार्ने भन्ती चिटी च्याट्ट भएर हिँडेको थिएँ, कहाँ हिँड्ने के हो त मलाई के अर्काको घरको।
अब मिठाई पसलमा काम गर्ने मान्छे त चिरिचाटा त पर्नु परिगयो नि त। मिठाई जस्तो बनाउने मान्छे ठुला ठुला भर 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 आदमी मिठाई खान आउँदाखेरि त फोहोरी लुगा लाएर बनाएको मिठाई कसले खान्छ त?
अनि थाहा रहेछ त नि, किन फेरि ए चिरी च्याट्ट परेर हिँडी थिएँ, कहाँ हिँड्ने के हो भन्दै मसँग चाहिँ किन कुरा गर्न आउने हो त नि अचम्म।
न अरू ठाउँमा गयो कि बुहारी भनेर बुझ्यो नि, कस्तो झर्केर फर्की गएर त म बुढी मान्छेले
मैले चाहिँ के अधिकारले भन्नु?
के भएर सोमा छैन बुढी मान्छेसँग बोल्ने?
ए तिम्रो चाहिँ खुब सो मात्र छ, आफै त्यस्तै उल्टो उल्टो बटारेको कुरा गर्ने।
तिमीहरू भन त म त 30-35 वर्ष जेठी हो, अलिकति सम्मान गर्न सिक के।
ए त्यस्ता जेठा हुने सम्मान गर्ने जमाना गए। जनताभन्दा केपी ओली कति माथि प्रधानमन्त्री हो त, किन त्यसलाई भुइँमा लडाइदिए त नि?
केही नबुझे मान्छे भएर तिमी जस्तो मान्छेलाई भन्ने हो कि?
त्यही त तिमी जस्तोलाई सम्मान गर्न पर्थ्यो होला। केपी र तिमीमा कुनै पनि फरक छैन, ठुलो ठुलो कुरा गर्ने रहेछन् कति न। त्यस्ता म ठुलो हुँ मलाई सम्मान गर्नुपर्छ भन्ने दिन गए। अब त्यस्ता घमण्डले मान्छे सिद्धिने रहेछन् भनेर जाने हुन्छ।
ल ल नमस्कार, तिमीलाई नै सम्मान गरौँ ल। सानो भयो भने तिमी नमस्ते हुन्छ, मैले सम्मान माने त हुन्छ नि तिमीलाई होइन? नमस्ते नमस्ते ल, मलाई नगर, मलाई त भन, तिमीलाई नमस्ते ल नमस्ते दोहोऱ्याएर तेह्राएर गरी हुन्छ, चित्त बुझ अब होइन?
सही दर दर गर्छिन् फेरि। के खालको पागल दिमाग भएको भनेको।
म त त्यो बुहारीको टेन्सनले बिना बौला जस्तो भएको छु भने त्यति राम्री बुहारी त्यत्रो खर्च गरेर ल्याएको घर जम भयो कि नाति पनि यत्रो छ, त्यत्रो बुहारी फेरि अर्कैले लैजाला भने टेन्सनले म त कता गएँ होला भनेर हेर्दै हिँडेको।
अब हुँदा हुँदा अब लुगै फोकलेन नाङ्गै हिँडौला बौलाएर बुहारीको टेन्सनले। धेर नसो हो, त्यही भएर भनेको क्या, धेर सोच्नु हुँदैन, सोचेपछि दिमाग खराब हुन्छ अनि मान्छे बौलाउँछ भनेको। त्यही भएर ठिक्क मात्रै सोच्ने गर्ने नि त, किन बौलाउने हो त नि चाहिने भन्दा बढी।
अब अलिकति राम्री मान्छे, आफ्नो छोरो अलिकति जागिरी पनि छैन, फेरि अर्कैले फुत्काइदियो भने
अनि त्यो छोरोलाई जागिर खुवाउन पठाउने नि त, किन घर थुनेर राख्ने हो, त्यो गाई बाँधेको जसरी बाँधेर राख्ने त
अब मैले थुनेर राखेँ हो र जानु पर्यो नि ऊ आफै। अब यत्रो ठुलो भएपछि नि मैले सिकाउनु पर्ने हो र?
हो। त्यही भएर संस्कार गतिलो दिन पर्छ क्या आमा।
तिमीले दिन्छौ नि तिम्रा छोराछोरीलाई संस्कार, म हेरौँला पछि छोराछोरी बढेपछि।
मैले त दिन्छु, सबैले दिन्छन्। राम्रो संस्कार दिए राम्रो हुन्छन्, नराम्रो संस्कार कुसंस्कार दिएपछि त्यसै गरी ऊ घरमा थुप्रेर बस्छन्।
अब कुसंस्कार भन्छन्, अब हामीले चाहिँ संस्कार गरे, तिमीहरूले चाहिँ राम्रो संस्कार गरे।
अनि के चाहिँ के दुई चारवटा कुरा गर्न आएको थियौ त नि, बौला जस्तो कुरा गर्छौ फेरि।
त्यही त बुहारी, मेरो बुहारी कहाँ गयो होला, अब यसो नराम्रो काममा हिँड्ली कि भनेर यसो
म गोठालो लागेर हिँड्दिनँ, मेरो के अधिकार छ छोरालाई भन्ने नि त। अनि त्यस्तो कुरा त म अब कहाँ गइस् के गरिस् भनेर सोधौँ भनेदेखि तँलाई के मतलब भन्ने होला।
तिमी हो नि त छिमेकीको बुहारी यसो हिँड्दा पनि यसो कता गयो भने आँखा तानेर यसो गरेर हेर्ने, चारैतिर दिमाग लाउने दिमाग तिम्रै छ र पो त।
अनि तपाईँको आँखा यत्र यत्र छन्, संसार देख्ने तपाईँले हेरे पनि हुन्छ आमा।
अब भगवान्ले आँखा त तिमीलाई पनि दिएर त।
दुनियाँको छोराछोरी त्यो कहाँ कहाँ हिँड्छन् भनेर हेर्ने ठेका लिएर हिँड्न पर्ने मैले। म पनि अब त्यही ऊ मिठाई प्याक गर्नेमा बटार्नेमा जान्छु भन्थेँ क्यारे, अब म पनि त्यहीमा जाने हो बरुभन्दा भनेर सोचिरहेको छु। अब फेरि यिनी फेरि भड्काउन न्यु खोज्न आउँछिन्। यो ठाउँको मान्छेले फेरि गरिखाएको देख्नै नसक्ने चाहिँ किन हो त नि? गरून् झन् छोरी मान्छे नि सक्षम भउन्, छोरी मान्छेले नि कमाउन सिकुन् भनेर राम्रो शिक्षा दिन पर्ने ठाउँमा अनि फेरि ऊ उहाँ कहीँ गयो कि त घरबाट निक्ल्यो कि त पहिल्यै जान्छ भनेर सम्झिन पर्ने क्या। यही कारणले चाहिँ देश बिग्रेको हो।
राम्री पनि थियो मेरो बुहारी त, छोरोभन्दा राम्री थियो, त्यही भएर।
छोरी मान्छेले केही गर्न सक्दैनन् भन्ने खालि ऊ छोरी मान्छे प्रधानमन्त्री भएर यस्तो शान्तिपूर्ण चुनाव गरिदिए देशमा, छोरा मान्छे हुँदा उथल पुथल बनाएर उहाँ त्यत्रा मान्छे मारे, त्यत्रो सिंहदरबार चलाउने बनाए।
छोरी मान्छे आएर कस्तो शान्तिपूर्ण, मैले त सोचेको पनि थिएन क्या त्यस्तो यस्तो शान्तिपूर्ण हुन्छ भनेर, त मारामार होला भनेको।
अब पहिलाको जस्तो नहोस्, अब पहिलाको भन्दा राम्रो होस्, सबैले सुख पाउन्, सबैले जागिर पाउन् भन्ने मेरो सोच छ।
राम्रो त भइहाल्छ नि हो आमा, हाम्रो लागि कहिले केही गर्न पर्दैन।
अब हेरौँ,
हिजो पनि दुःख गरेर खाथ्यौँ, आज पनि दुःखै गरेर खान्छौँ। देशको लागि केही गरून् भन्ने कुरा हो मेरो त। अब त्यही हो, अब गर्छन् पनि, गर्छन् भन्ने के ग्यारेन्टी छैन। हेर्नु न ऊ 3 महिनामा उहाँ त्यत्रो कस्तो राम्रो बनाइदियो बालेनले काठमाडौँ, त्यहीँबाट प्रमाणित हुन्छ कि यिनले गर्छन् भनेर।
घर राम्रो भयो भने समाज राम्रो, समाज राम्रो भयो भने बाटोघाटो पनि राम्रो, बाटोघाटो राम्रो भयो भने देशै राम्रो होला भन्ने सोच त हो हाम्रो।
चिन्तै गर्न पर्दैन। त्यही त नि, सबैले
खै अब ठुला बडा भन्दाले गर्ने हो कि नगर्ने हो त उहाँहरूको हातमा छ।
गरिहाल्छन् नि, किन गर्दैनन् त नि?
खै
गर्दैनन् जस्तो लाग्छ तपाईँलाई? अझै पनि ऊ लाग्छ? उहाँ मान्छेले कसरी बोल्ने अधिकार खोसेका थिए। एउटा मान्छे क्यामेरा बोकेर एउटा भिडियो खिच्न जाँदाखेरि उहाँ केपीको ठाउँमा कसरी त्यो पत्रकारलाई पिटेर उहाँ चस्मै फुटाइदिएर मोबाइलै फालिदिएर आँखै यत्रो बनाएको थियो सुन्नाएर देख्नु भएन? एउटा बोल्ने सम्म पनि अधिकार थिएन यो देशमा। यहाँभन्दा के हुन पर्थ्यो? एउटा बोल्ने अधिकार होस्। ऊ उहाँ
बोल्ने अधिकार थिएन, बाँच्ने अधिकार थिएन होइन, ठुला बडा पैसावालाले जे गरे नि हुन्थ्यो होइन। अब उनीहरू
रविलाई उहाँ त्यो सांसद भवनमा देख्नु भएन? बोल्न खोज्दाखेरि बोल्न नदिएर ए भेडा बाख्रा जसरी सबै दौडेर गएर अगाडि उहाँ कुन
आमामामा रविकै कुरा गर्ने हो भने त त्यसलाई त कहिले कहाँ पुर्याए रे, कहिले कहाँ पुर्याए रे, कहिले अन्तिम कुरा के रे भने सोद्धाखेरि नि यो दिमागले पनि काम नगर्ला जस्तो भयो मेरो त त्यो बेलामा।
त्यही त नि, त्यो
तर अहिले चाहिँ जे होस् अहिले जित्या देखेर चाहिँ एकदम खुसी लागेको छ।
अर्थोक त मलाई अर्थोक चाहिँ त्यस्तै हो आमा। मलाई यस्तो लागेको थियो कि त्यो रविले दुःख पाएको देख्दा चाहिँ दसैँ लागेर यो नेपालमा आएको रहेछ, बरु अमेरिकै बसेको भएदेखि ठिक हुन्थ्यो भने जस्तो लागेको थियो। मान्छेको फेरि दुःखपछि सुख हुन्छ भन्थे, यो दिन आउनको लागि चाहिँ रवि नेपाल आएको रहेछ क्या जस्तो लाग्यो अहिले।
हुन त म बुहारीको कुरा काट्न आएको, अब देश चलाउने मान्छेको कुरा भए जस्तो भयो। म त तिमीलाई हाम्रो बुहारीको बारेमा केही कुरा रहन्छ, म त अर्को घरमा पल्लो घरतिर अर्को गाउँतिर गएर सोधेर आउँछु।
अब बुहारीको भन्दा त्यही देशको त चर्चा छ त नि अहिले।
गएँ म त।
अब यत्रो देशमा उथल पुथल भइरहेछ।
मलाई चाहिँ घरै राम्रो चाहिने, आफ्नो बुहारी राम्रो चाहिने, छोरा राम्रो चाहिने पहिलो नम्बरमा, अनि अरू कुरा सोच होला। गएँ म त, बाई बाई।
त्यही त, तिम्रो घर सफ्रेर मात्रै संसार अब यो पृथ्वी नै देशै अब सफ्रेला नि त, सच्चेला। मान्छे पनि ताल तालका हुन्छन् यो धरतीमा, अनेक तालका मान्छे रहेछन् क्या, सबै आफ्नो उही भाँडो मात्रै भर्न पाएदेखि हुन्थ्यो भनेर यो देश बिग्रेको हो हुन त।
नवीन दाइले किन दुध मगाउनु भएछ? पहिल्यै म दुध लगाउनु भन्दा मान्नुहुन्थेन, सानो बच्चा छ दुध लगाउनु, सानो बच्चालाई दुध खिलाउन पर्छ भन्दा खै नसुन्ने। अहिले फेरि फोन गरी गरी दुध ल्याइदिनु, छिटो ल्याइदिनु भनेर मगाउनु भएको छ। लगिदिन पर्यो। त्यो छोरालाई दुध खिलाउने भन्यो होला नि।
यता बाबा यता यता भुङ्छ भुङ्लाई
तेरो बुढी त खै ठुलै फ्याक्ट्रीमा काम गरे भनेर भन्छन् छिमेकीहरू। खै अब त्यही साउसँग लागेको हो कि के हो बाबु?
होला नि त। अनि खै आउँदैन पनि, फोन सोन पनि केही छैन।
आऊ आऊ आऊ, नाति पनि मरै मान्दैन हामीसँग है, के भयो ल
यहाँ यहाँ खेल्छ क्या, यहाँ खेल्छ खेल्छ।
हेर्छ है। ल के भएर एउटा गाडी किनेर ल्याइदिनु पऱ्यो नातिलाई, त्यो गाडी नै त्यो ऊ खुर्र गर्दैछ है।
गाडी नि यही हो,
के गर्नु,
रुन त रोएको छैन कि।
रोको त छैन खै बाबु खै।
दाइ दुध मगाउनु थियो, ल्याइदिएछु, फोन गरेको गरी गर्नुहुन्थ्यो।
यसो बाबुलाई खुवाउनुलाई भनेर हो क्या।
ए अनि आमा कहाँ गएको र? अरू बेला त दुध लगाउनु भन्दा मान्नुहुन्थेन, अहिले
आज यसको आमा पहिला गएको हो कि भनेर दुध मगाएको नि, अब यहाँ यसलाई खुवाउनु पऱ्यो नि त।
पहिला गएको रे।
के थाहा त अब काम गर्न जान्छु भनेर गयो कि यस बेलासम्म आउँदैन।
काम गरेर जानुभयो होला नि त, बिहानदेखि साँझ गर्न पर्यो काम।
त्यहाँ फोन गरौँ, फोन पनि गर्दैन, सुनसान छ। पहिला गएको कि जस्तो लाग्यो कि त्यही भएर दुध मगाएको।
ए अलि यता राखिदिनु, फेरि बाबुले पखाउला।
यसलाई खुवाउनु पऱ्यो नि त, अब यसलाई जसरी हुन्छ हुर्काउनु पऱ्यो हामीले होइन, आमा छोरा भएर।
ए ल ल त्यसो भए म गएँ।
हुन्छ बहिनी, हुन्छ हुन्छ,
दिनदिनै लाउने हो कि आज मात्र?
अब यो यसको आमा नआउने त्यसमा दुध ल्याइदेऊ, एक एक लिटर ल्याइदेऊ हो, अलिक प्योर ल्याउने, फेरि त्यो पानी हाल्यो, खल्लो पानी हाल्यो, यति दुध मिसाएर लिएर आउने
अँ एक लिटर ठ्याक्कै भरिन्छ।
राम्रो दुध त हुन्छ गाउँघरमा।
पानी त किन हालौँ र, गाउँघरमा त प्योर ल्याइदिने हो नि प्याज।
हो र। ए ल ल, मलाई थाहा थिएन नानी।
ल ल दिनदिनै
ल ल
हुन्छ बहिनी हुन्छ।
ल्याइदिन पर्ला।
ल ल ल्याइदेऊ।
दुध ल्याउनु भएछ, धन्यवाद।
अब म पनि चिया खान्छु, अलिकति यसलाई अलिकति दुध खुवाउने, मलाई चिया खाने। अब के बुढी मान्छे दुधको चिया भए सुर्लु सुर्लु होला भन्ने हुन्छ।
निउ चाहिँ सुत्केरीको नाम गरी टाउको मैले खाएँ भन्छ, त्यस्तै छ।
बच्चालाई ल्याइदिएको दुध अब ठुलो मान्छे खाने होला नि त।
ठुलो मान्छे ठुलो के बुढेसकालमा चाहिने हो स्याहार कि यस्तो बेला चाहिने हो कि? यस्तो तिमीहरू जस्तो बेला ढुङ्गो खाए पनि चपाउने बेला हो, अलिकति ढुङ्गो मिसाएर दाल पकाइदियो भने
हामी पो अनि यति यति भात घोसेर सक्छ त, बच्चाले हामी खान सक्दैन,
बुढाबुढी र बच्चा उस्तै हो भने के थाहा भने यिनीहरूलाई कहिले बुढाबुढी पाले मान्छे भए पो है बाबु। नाति ए नाति पनि मरै मान्दैन, मरै मान्दैन भने खै
मान्दैन के तपाईँसँग त। माया गर्नु न पिट्नु के, तपाईँ झन् पिटा पिटा गर्छ कहाँ मान्छ झन्।
पुरा पिट्नु मन लाग्छ मलाई त। मान्दैन अनि सर्कल हाल्नु जस्तो लाग्छ।
मजाले खेला बच्चालाई।
अझ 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 बडो भएको।
अब यता दिदीकोमा जान पर्यो, उता बच्चा सानो बच्चा थियो र लगिदिएको, अब यहाँलाई भनिदिन पर्यो उता सानो बच्चा थियो लगिदिएको, आज नल्याइदिएको भनेर। घाँटी नि कस्तो बसेछ दिदी।
के हो त नि, तिमी त आज त यति बेलासम्म नि दुध लिएर आइदिन्नौ मलाई त।
अब आजलाई ल्याइदिएन के अरे दिदी, उता सानो उता नवीन दाईको छोरालाई लगिदिएको आज। तिनी सुनिता दिदी क्या उता पहिला गयो भन्दै घरकोले भन्छन्, त्यसले बच्चा रोइरहेको थियो दुध ल्याइदिउ भनेर मगाएको, लगिदिएको त्यहाँ, अनि यहाँ ल्याइदिएन त्यही भन्न आएको।
तिनी बुढी फेरि एक दिन घरबाट निक्लेर हिँड्न बित्तिकै पहिला गयो भन्ने क्या, यो मान्छेहरू देखेर नि अचम्म लाग्छ म त।
त्यही त बिहान गएको साँझ, बिहान गएको साँझ पो काम गरेर आइन्छ नि, ए त्यो घरको आत्तेर।
मेरो घरमा नि आथिन दौडेर म त रिस उठेर गाली गरेर पठाइदिएको हो।
ए अब चाहिँ
ल त नि अब म त ल्याइदिन्छु होला भनेर यहाँ कुरेर बसिरहेको थिएँ, तिमीले लिएर आइदिन छौ।
तपाईँले राख्दै थियो 1 लिटर, अब उता फोन गरेर मागेको मागी गरेँ, अनि उता सानो बच्चा भनेर लगिदिएँ। अब भोलि डेरीमा अलिक कम लग्न पर्ला, तपाईँ र उता लगिदिन पर्ला फेरि।
तिनीहरू त फेरि भोलि नलग्न नि सक्छन् क्या, तिनी दही चिउरेहरू त एकछिनमा बोलीको ठेगान हुँदैन।
त्यही त अब खै अब दिनदिनै आमा नआउन्जेलसम्म दिनदिनै ल्याउँछौँ भनेछन्, अब के गर्छन्।
आइहालिन् नि है, पहिला गएको भए पो त, पहिला गएको ग्यारेन्टी छैन आउने र नआउने फेरि तिनीहरूको।
त्यही त, त्यति सानो बच्चा छोडेर कहाँबाट पहिला जाउनु हो कि नै।
त्यही भनेको एउटा कुरा हुन पाएन 50वटा बनाउँछन् क्या यो मान्छेहरू।
त्यही त, आफू कस्तो छु भन्ने थाहा पाउन ऊ त्यही जम्मै बुहारीलाई दोष लाउने।
हो भनेको।
ल ल गए त्यही भन्न आएको थिएँ म।
ल ल म त ल्याइदिन्छु होला भनेर आश गरेर बसिरहेको थिएँ।
ल ल भोलि ल्याइदिन्छु, भोलि अलि डेरीमा कम लग्न पर्ला।
ल ल
ल।
तिनी आमा चाहिँ फेरि किन बौलाकी हुन् त, मेरो घरमा दौडेर भन्न आउन भ्याइन्, फेरि गाउँभरि सबैलाई भनेर बेइज्जत गर्न पर्ने। बानी बेहोरा नि यी बुढाबुढीको साह्रै नहुने बानी बेहोरा हुने क्या, नभन भनेर नि नहुने, अब सारा संसार सुनाइहाल्न पर्ने।
गाउँमा काममा गएको बुहारीलाई पहिला गई भन्दै हिँड्ने कस्तो दुसाध हौ तिमीहरू।
आमा त्यस्तै कुरा गर्यो, ए
आमाले जे भन्यो त्यही मान्ने हो त, जबल्टे बुद्धि नभएको।
25,000 पर्ने लुगा लाएर गएको छ, राम्रो लुगा लगाएको छ, ब्याग भिरेर गएको छ भनेर आमाले मलाई सुनायो।
तेरो काम्रो 25,000 पर्छ यसलाई। अनि ब्यागमा त एउटा दुइटा सामान त लिएर हिँड्न पर्यो त।
मलाई के भयो आमाले भन्यो न,
आमालाई भन त लाटाको चाहिँ बुद्धि छैन,
के थाहा त मलाई पनि, आमाले भन्यो, मैले त्यही कुरा गरेँ।
अनि मैले हो कि भन्ठाने नि अब यति राम्री भएर हिँडेको थिएँ। हुन त यसो नाति छोरा जान त जान्न होला त मनमा त थियो, तर अब
किन भन्ने त मनमा भएको जान्न भन्ने थियो भने
छोरालाई अलिअलि उचाल्न पऱ्यो नि त बुहारीलाई हेपोस् भनेर।
त्यो पनि आउँछ फरक आउँछ पनि भनिदिएको, आउन आउँदैन, उता राम्रो लुगा लाएर गएको छ के थाहा भन्यो भन्यो।
हेपोस् भनेर लाज शर्म नभएको आमाले जे भन्यो त्यही पताएर बस्ने जोइटिङले तैँले पिठा खान्छस् है,
आफ्नो छोरो होचो छ, ऊ अल्कीमा अल्की राम्रीमा राम्री, न अर्कैले छड्काइदिएला कि भनेर नि।
भयो के आमा धेर नकराउनु,
छड्काइदिएला। रूपले चाहिँ होइन बुद्धिले गर्दा चाहिँ हिँड्नै पर्ने छ मलाई यहाँ।
तपाईँलाई त्यस्तो कुरा गरेर त
मान्छेले भन्नलाई चाहिँ दुनियाँले भन्छन् आइमाईको दुश्मन आइमाई कसरी भयो भनेर उ गर्छन्।
आउनु त आइथ्यो बाबु, आइथ्यो है।
आइमाईको दुश्मन आइमाई हुनुको कारण चाहिँ यस्तै हुन् क्या, नमिल्ने सासु बुहारीले गरी खाएको देख्न नसक्ने, छोरालाई कमाउन नपठाउने, कुरा लाउने, बुहारी पिटाउने,
भयो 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 अब
छोरो त आफ्नै त हो नि, छोरो ल भयो भयो आइहाल्यो, जाऊ जाऊ जाऊ। अब
यो बुद्धि नभएको पनि त्यस्तै छ। फेरि
मैले आमा कुरा सुनेर नि त
सुन्छ आमाको कुरा, जाँगर नभएको हुत्ती नभएको जोइटिङरे नामर्द।
नकराउनु है नकराउनु, फर्केर आइहाल्यो काम बाटो, अनि काम गर्नु गएको रहेछ।
होती नभएको छोरो रे के जाति नभए कि बुहारी रे भन्छ नि पहिला पहिलाका मान्छे।
अनि त्यस्तो भन्नु परेन।
यो भयो यो छोरो पनि हो
अनि के थाहा त अब राम्रो कपडा लगाएको छ, उता उतै जाने बेर पनि छैन भन्नुभयो। ठ्याक्क मेरो मुख पनि अब खुस्किहाल्यो। बिचमा त भन्यो नि आउँछ फर्केर आउँछ नि त भने पनि आउने आउने भन्यो।
के थाहा त अब अहिले अब खालि आफ्नो बुढो भएन भने अन्त अन्त हिँड्छन् पनि, अनि हाम्रो जालीमा पिर परेर कि
उस्तै बुहारी भयो भने पिटेर मार्थ्यो यहाँ।
है।
झन्डै बुझ्ने भएर मात्रै हो।
बुद्धि पढे लेखेकी छ नि त हाम्रो बुहारी, होइन बाबु?
उस्केमा त खुकुरी ल्याएर त छिनाउँथे।
हो, अब पढे लेखेकी मान्छेको बुद्धि त भइहाल्छ नि, होइन बाबु?
अब आइरोमा चाहिँ यस्तो कुरा गर्नु हुँदैन, आमा मार्छ।
नमस्कार साथीहरू, म सुन्ता पौडेल। आजको फिल्म त तपाईँहरूले हेरि नै हाल्नुभयो। अब आजको फिल्मले देखाउन खोजेको ऊ चाहिँ कस्तो हो भन्दा नारीको दुश्मन नारी नै किन सधैँभरि केही एउटा कुरालाई लिएर अल्झिरहने हो र भनेर यस्ता कुराहरू चाहिँ धेरै सुन्नमा आए। तिनी सुन्नमा आउँदाखेरि चाहिँ जस्तो नारीको दुश्मन नारी चाहिँ भएको कारण चाहिँ आइमै भएर आइमैको मर्म बुझ्न पर्छ भन्छन् नि त भन्नलाई, तर बुझ्न नसक्नुको कारण चाहिँ यस्ता झिनामसिना कारण हुन्छन् क्या, जुन यो फिल्मले देखाउन खोजेछ। अब बुहारीलाई सासूले नसहने, सासूलाई बुहारीले नसहने, छोराले केही नगर्दा पनि आमालाई मतलब नहुने, बुहारीले फेरि सबैतिर भ्याइदिए हुन्थ्यो भन्ने जस्तो मान्यता राख्ने। अब यो हाम्रो सोचले नै हाम्रो यो पुस्तौ पुस्ताबाट चलिआएको रीतिरिवाज यो त संस्कार जस्तै भयो क्या। त्यही संस्कारले नै नारीले चाहिँ नारीलाई नै हेप्ने, चेप्ने, कराउने गर्ने नीति नियम जस्तो भयो यो। अबको युगबाट चाहिँ सुरु गर्न पर्छ। अब यो एउटा काल्पनिक कथा हो, यसलाई कथाकै रूपमा लिनुहोला। अब एउटा फिल्ममा धेरै कुरा समेटेर देखाउन पनि सकिन्न, अब जति सकियो त्यति समेटेर देखाइएछ। अब हेरिदिनु भयो, अब हेरिदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। ल नमस्कार।